विशेष गरी विगत वर्ष झैँ यसपालि पनि कालेबुङ हिल्स रूरल वेलफेयर फाउन्डेसन साथै कालिम्पोङ जिल्ला युवा कलाकार सङ्गठनको संयुक्त आयोजनामा मेरो कला मेरो परिचय कलाको एक अभियान भाग 7 को प्रतियोगितात्मक कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ। विशेष रूपले गायन, नृत्य साथै अन्य कलाहरूको विधामा यस वर्षको प्रतियोगितात्मक कार्यक्रम हुनेछ, जसमा सिनियर, जुनियर अनि प्यारेन्ट्स क्याटेगोरी जम्मा तिनवटा क्याटेगोरी हामीले राखेका छौँ भने यसमा तीन क्याटेगोरीको जुनियर र सिनियर गरेर छ वर्गको प्रतियोगीहरूले नगद राशि 3 लाख अनि म्युजिक भिडियोमा निशुल्क खेल्ने अनि गीत रेकर्डिङको निशुल्क एउटा व्यवस्था हामी आयोजक पक्षबाट गरिदिनेछौँ। यो जुन अडिसन कार्यक्रम अब हामी विगत 14 जुलाईदेखि हामीले सुरु गरिसकेका छौँ र आउने दिनहरूमा हामीले 21 जुलाई 2024 को दिन सोनादामा राखेका छौँ। यसरी नै 28 जुलाई 2024मा गोरुबथानमा अडिसन सम्पन्न हुनेछ। यसरी नै 3 तारिकको दिन कालिम्पोङमा हुनेछ। यसरी 4 तारिकको दिन हामी पेदोङमा गरेर यो सिजनको सिजन भाग 7 को चाहिँ अडिसन, पहिलो चरणको अडिसन हामी समाप्त गर्नेछौँ। अनि तसर्थ सम्पूर्ण कलाकार प्रेमीहरू जसले तपाईँहरूले आफ्नोमा भएको कुनै पनि कलाहरू तपाईँहरूले देखाउन चाहनुहुन्छ भने यो हाम्रो मञ्च विगत 2015 देखि लगातार रूपमा यसरी यहाँसम्म आइपुगेको छ। तपाईँहरूको कलालाई खोजी गर्दै तपाईँहरूको कलाको सही मञ्च प्रोत्साहन गर्ने उद्देश्यले हामीले सुरु गरेको यो मेरो कला मेरो परिचयको कार्यक्रम अब हामी सुरु गर्न लागिरहेछौँ। अनि विशेष रूपले तपाईँहरूलाई हामी के जानकारी दिन चाहन्छौँ भने हाम्रो विभिन्न यो जुन अडिसनको दिनै जुन जुन स्थानमा हामीले अडिसन तय गरेका छौँ, त्यही दिनै तपाईँहरूले आफ्नो पञ्जीकरण गर्न सक्नुहुनेछ। अनि तपाईँहरू सबै कलाकारहरूलाई, कला प्रेमीहरूलाई तपाईँहरू सबैले यसमा सहभागिता जनाइदिने हामी आयोजक पक्षबाट अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
यो वर्ष पनि उहाँले सुमन सरले भन्नुभएर योपालि पनि म यो सोमा फेरि निर्णायक हुने मेरो मौका मैले पाउन सकेँ। म एकदमै अति खुसी छु उहाँप्रति। अनि जति पनि मेरो कला मेरो परिचयमा पार्टिसिपेट गर्नेहरू, कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई हामी अडिसन चाँडै गर्ने हामी लागिरहेछौँ। अनि 28 तारिक दार्जिलिङ सरले भन्नुभयो, सोनादा अनि गोरुबथान गर्दै हामी यहाँनिर कालिम्पोङमा पनि हामी 1 मार्चमा हामी अडिसन सरको भनेअनुसार चाहिँ हामी यहाँ पनि अडिसन गराउँदैछौँ। त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि कलाप्रेमी हुनुहुन्छ, नृत्य कलामा अलिकति तपाईँहरूलाई इन्ट्रेस्ट जसले गर्नुहुन्छ, तपाईँहरू आउनुहोस्। अनि यहाँनिर आएर तपाईँहरूले जुन चाहिँ हामी यहाँनिर तपाईँहरूलाई जुन चाहिँ यो मेरो कला मेरो परिचयले तपाईँहरूलाई यो नृत्य कला अनि गायन क्षेत्रलाई यहाँनिर तपाईँहरूलाई एउटा स्टेज दिइरहनु भएको छ। यहाँनिर हिल वेलफेयर फाउन्डेसनले उहाँहरूलाई एकदमै धन्यवाद तपाईँले दिनुपर्छ। किन भन्दाखेरि हामीले चाहिँ उहाँहरूले नै कलाकार जन्माउने काम गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू आउनुहोस् यो अडिसनमा। अडिसन कहिलेसम्म छ सर?
4 तारिकसम्म।
4 तारिकको अडिसन सकेपछि चाहिँ हामी फर्स्ट राउन्डदेखि चाहिँ सुरु गर्नेछौँ। त्यसैले गर्दा तपाईँहरूलाई म एकदमै, हामी सबै मेरो कला मेरो परिचय टिमबाट चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै जति पनि सिङ्गिङ क्षेत्र अनि नृत्य कला क्षेत्रलाई चाहिँ हामी वेलकम गर्न लागिरहेछौँ।
यो भन्नुपर्ने प्राय सबै कुराहरू यहाँ हाम्रा भाइ लेन्डुप उहाँबाट सुन्नुभयो अनि सुमनज्यूबाट। र म गायन विधाको निर्णायकको रूपमा यहाँ छु हजुरहरू समक्ष। र विगत वर्ष झैँ यो वर्ष पनि अति भव्यतापूर्वक यो मेरो कला मेरो परिचय सिजन 7 को कार्यक्रम सम्पन्न हुन गइरहेछ। र जति पनि इच्छुक भाइ बहिनी हुनुहुन्छ जो गायन विधामा, साथसाथै प्यारेन्ट्स जो अभिभावक वर्गबाट गायन विधामा रुचि राख्ने हजुरहरूलाई सम्पूर्णलाई आई यहाँ अडिसनमा बसिदिने हामी आग्रह गर्दछौँ। र खुबै राम्रो छ यो कार्यक्रम मेरो कला मेरो परिचय। यो सहर बजारको क्षेत्रको भन्दा अलिक ग्रामीण क्षेत्रका कलाकारहरूलाई उत्थान गर्ने यहाँ जमर्को यहाँ सुमनज्यूले राख्नुभएको यो अति नै सराहनीय छ यो कार्यक्रम र सबैलाई आइदिने म आग्रह गर्दछु।
गोरुबथानको एकमात्र भरपर्दो एलपिजी ग्यास वितरक गोरुबथान इन्डियन ग्रामीण वितरक, जसले धेरै वर्षदेखि ग्राहकको विश्वासलाई जित्न सफल बनेको छ। आफ्नो ग्राहकको दुःखलाई समाधान गर्न सधैँ तत्पर रहने गोरुबथान इन्डियन ग्रामीण वितरक। सम्पर्क प्रणय गुरुङ, opposite SBI, Gorubathan branch. Mobile number 8016456919, 0355 2222222।